एउटा भनाइ छ नि, सकेसम्म राजनीतिमा नलाग्नु, राजनीतिमा लागे पनि दास नबन्नु, दासै बनेपछि भावुक नहुनु, किनकि राजनीति र प्राकृतिक प्रकोपले कहाँ कसलाई र कतिखेर असर गर्छ भन्ने कसैलाई थाहा हुँदैन। सोझो औंलाले घिउ आउँदैन भन्ने बुझेका तर केपी ओलीको पहिलादेखि नै औंला बाङ्गो नै छ भनेर बिर्सेर चोक्टा मेरै भागमा पर्छ भन्दै गएकाहरूलाई ओलीले मसला नभएको झोल खाए खा नखाए घिच भन्ने शैली देखाएपछि एमालेको गुटभित्र नै रुवाबासी छ। केपी ओली र ईश्वर पोखरेलमा कसले मार्ला त बाजी? KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो, कोही माइकल हाल्छ केपी ओलीको कठालो समाउने भन्ने गोपाल श्रेष्ठ, ओलीको निकट र राजनीतिको अङ्ग अङ्ग बुझेका भनिएका प्रदीप गेवाली, ओलीको राजनीतिमा कूटनीतिक भूमिका खेलेका सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ, 70 करोडको आरोप लागेका गोकुल बास्कोटा आदि इत्यादिलाई केपी ओलीले राजनीति एउटा फोहोरी खेल हो भन्ने कुरालाई पुष्टि गर्दै एमालेको 11औं महाधिवेशनमा होमिएका छन्। केपी ओलीको गुणगान गाएर नथाक्ने गोपाल श्रेष्ठलाई केपी ओलीले नै पेल्नु पेलेपछि उहाँबाट मलाई धोका भयो भन्दै ओलीको गुट छाडेका छन्। त्यसैगरी केपी ओलीलाई राजनीतिको हर हिसाब बुझाउने गरेका र नङ र मासु जस्तो सम्बन्ध भएका प्रदीप गेवालीले महासचिवमा उठ्न खोज्दा ओलीले आफू झन शक्तिशाली हुन शङ्कर पोखरेललाई दिएपछि रुँदै मेरो मन एकदम दुखेको छ भन्दै केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। यसैगरी 1-2 करोड मात्रै के खाने, खाएपछि 70 खाने भनेर भनिने गरेका गोकुल बास्कोटाले पनि ओली डुब्दा म डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ भन्दै ओलीको प्यानल छाडेका छन्। त्यति मात्रै होइन, बुबाको सपनालाई अघि सारेर अघि बढेका युवा पुस्ता सुहाङ नेवाङ, केपी ओली र ईश्वर पोखरेल दुवैले उनलाई प्यानलमा सामेल नगराएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्। केपी ओलीले एकलौटी आफू बलियो बन्न खोजेको बुझेपछि उनका निकट 10 भन्दा बढी व्यक्तिहरू नै ईश्वर पोखरेलको प्यानलबाट उम्मेदवारी दिइरहेका छन्। यसले गर्दा ओली कि पोखरेल को आउँछ भन्ने कुराको आकलन गर्न गाह्रो परेको छ, तर यसको कौतूहलता ब्यालेटको मत परिणामले देखाउनेछ। यो कुराले अहिले कठिन परिस्थितिको घडी बनेको छ एमालेको 11औं महाधिवेशनमा। एउटा भनाइ छ नि, सकेसम्म राजनीतिमा नलाग्नु, राजनीतिमा लागे पनि दास नबन्नु, दासै बनेपछि भावुक नहुनु, किनकि राजनीति र प्राकृतिक प्रकोपले कहाँ कसलाई र कतिखेर असर गर्छ भन्ने कसैलाई थाहा हुँदैन। सोझो औंलाले घिउ आउँदैन भन्ने बुझेका तर केपी ओलीको पहिलादेखि नै औंला बाङ्गो नै छ भनेर बिर्सेर चोक्टा मेरै भागमा पर्छ भन्दै गएकाहरूलाई ओलीले मसला नभएको झोल खाए खा नखाए घिच भन्ने शैली देखाएपछि एमालेको गुटभित्र नै रुवाबासी छ। केपी ओली र ईश्वर पोखरेलमा कसले मार्ला त बाजी? KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो, कोही माइकल हाल्छ केपी ओलीको कठालो समाउने भन्ने गोपाल श्रेष्ठ, ओलीको निकट र राजनीतिको अङ्ग अङ्ग बुझेका भनिएका प्रदीप गेवाली, ओलीको राजनीतिमा कूटनीतिक भूमिका खेलेका सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ, 70 करोडको आरोप लागेका गोकुल बास्कोटा आदि इत्यादिलाई केपी ओलीले राजनीति एउटा फोहोरी खेल हो भन्ने कुरालाई पुष्टि गर्दै एमालेको 11औं महाधिवेशनमा होमिएका छन्। केपी ओलीको गुणगान गाएर नथाक्ने गोपाल श्रेष्ठलाई केपी ओलीले नै पेल्नु पेलेपछि उहाँबाट मलाई धोका भयो भन्दै ओलीको गुट छाडेका छन्। त्यसैगरी केपी ओलीलाई राजनीतिको हर हिसाब बुझाउने गरेका र नङ र मासु जस्तो सम्बन्ध भएका प्रदीप गेवालीले महासचिवमा उठ्न खोज्दा ओलीले आफू झन शक्तिशाली हुन शङ्कर पोखरेललाई दिएपछि रुँदै मेरो मन एकदम दुखेको छ भन्दै केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। यसैगरी 1-2 करोड मात्रै के खाने, खाएपछि 70 खाने भनेर भनिने गरेका गोकुल बास्कोटाले पनि ओली डुब्दा म डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ भन्दै ओलीको प्यानल छाडेका छन्। त्यति मात्रै होइन, बुबाको सपनालाई अघि सारेर अघि बढेका युवा पुस्ता सुहाङ नेवाङ, केपी ओली र ईश्वर पोखरेल दुवैले उनलाई प्यानलमा सामेल नगराएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्। केपी ओलीले एकलौटी आफू बलियो बन्न खोजेको बुझेपछि उनका निकट 10 भन्दा बढी व्यक्तिहरू नै ईश्वर पोखरेलको प्यानलबाट उम्मेदवारी दिइरहेका छन्। यसले गर्दा ओली कि पोखरेल को आउँछ भन्ने कुराको आकलन गर्न गाह्रो परेको छ, तर यसको कौतूहलता ब्यालेटको मत परिणामले देखाउनेछ। यो कुराले अहिले कठिन परिस्थितिको घडी बनेको छ एमालेको 11औं महाधिवेशनमा।